एमसीसी परियोजना नेपालकै प्राथमिकतामा रहेको प्रधानमन्त्री प्रचण्डको दावी। सचिव आचार्यलाई वीर अस्पताल भर्ना गरियो, स्वास्थ्य अवस्था खतरामुक्त। सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई कारवाही गर्न कानून नभएको र निर्देशिका भने बनाउने सरकारको निर्णय। बझाङमा गएको भूकम्पका कारण 410 भौतिक संरचनामा क्षति। स्वास्थ्यकर्मीलाई कुटपिट गरे 3 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना हुने। कैद मिना विरुद्ध अनसन थालेकी भारतीय अस्पताल भर्ना। मकवानपुरमा भएको दुर्घटनामा एकको निधन, 10 जना घाइते। अहिले नै कांग्रेस बिनाको सरकार परिकल्पना गर्न नसकिने माधव नेपालको भनाई। कोशीको चुनावलाई नजिकबाट निहालेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने निर्वाचन कमिटिका साथीले निष्पक्ष गरेनन्। एमाले गण्डकी प्रदेशको नयाँ नेतृत्व छान्न बिहिबार मतदान हुने। कुनै पनि हालतमा सरकारले प्रहरी समायोजन गर्ने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको दावी। धर्मगुरु श्रीनिवास आचार्यलाई रिहा गर्न माग, जनकपुरमा प्रदर्शन। एउटै सर्पले दिदीबहिनीलाई डस्यो, एकको मृत्यु, अर्कोको अवस्था गम्भीर। एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन। इन्जिनियर दम्पति विरुद्ध भ्रष्टाचार मुद्दा, 3 करोड भन्दा बढी अवैध आर्जन गरेको दावी। नेपालगञ्जमा कर्फ्यू खुकुलो, सद्भाव भड्काउनेलाई कडा कारवाही गरिने। बुद्धको पहिलो पाइलाको पहलमा 32 जनाको निशुल्क घुँडा प्रत्यारोपण। अनि रासुबेउले परीक्षा फारम लोटेर लगेको चक्रवर्ती कलेजको आरोप। किसानका समस्या बारेमा रासपाले बुझायो कृषि मन्त्रीलाई ध्यानाकर्षण पत्र। वायु प्रदूषण नियन्त्रणका लागि खडा गरिएको कोषमा नेपाल र भारतमाथि भेदभाव। देशमा मौलाइरहेको विकृति र विसङ्गति जागरण अभियान मार्फत भण्डाफोर गर्ने झलनाथ खनालको दावी। यस वर्षको भिटामिन ए कार्यक्रम कार्तिक 17 र 18 गते खुवाइने। भरतपुरमा रेणु दाहालको सहभागितामा माओवादी निकट विश्वासी र पास्टरको भेला, प्रगतिशील इसाई मञ्च गठन। मकवानपुरमा दुध बोक्ने ट्याङ्कर पल्टिँदा चालकको मृत्यु। निर्माता संघले भन्यो चलचित्र विधेयकको मस्यौदाप्रति गम्भीर असहमति छ। चलचित्र रावणको विवादमा पूजाको टिप्पणी कुरा मात्रै होइन, व्यवहारले प्रड्युसर बचाऊ। जर्मनी र रोमानियासँग श्रम सम्झौता गर्न स्वीकृत, रोमानियासँग शुक्रबार श्रम सम्झौता हुने। र देव खनालको कप्तानीमा ACC under 19 premier cup खेल्ने टोलीको घोषणा। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परियोजना मार्फत अगाडि बढेको आयोजना नेपालको प्राथमिकतामा रहेको परियोजनाभित्र परेको बताउनु भएको छ। परियोजना कार्यान्वयनको सेलिब्रेसनका लागि एमसी नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो परियोजनाले नेपालको अर्थतन्त्रमा ठूलो योगदान समेत गर्ने बताउनु भएको छ। परियोजना मार्फत सडक र ऊर्जा सम्बन्धी पूर्वाधार बन्ने भन्दै उहाँले प्रसारण लाइनबाट गुणस्तरीय ऊर्जा उपलब्ध गराउन सम्भव हुने बताउनु भएको छ। साथै विद्युतीय निर्यातमा समेत सघाउ पुग्ने उहाँको भनाइरहेको छ। नेपाल सन् 2026 देखि विकासशील मुलुकमा स्तरोन्नति हुने क्रम रहेको भन्दै सन् 2030मा मध्यम आय भएको मुलुकमा स्तरोन्नतिको चरणमा रहेको भन्दै उहाँले यस अवधिमा अमेरिकाबाट थप सहयोगको अपेक्षा समेत रहेको बताउनुभयो। पक्षघात भएका माओवादी केन्द्रका सचिव सुदूरपश्चिम इन्चार्ज डेलीराम आचार्यको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको चिकित्सकले जानकारी दिएका छन्। आचार्यमा मुटु सम्बन्धी पुरानो समस्या भएकोले न्युरो र मुटु सम्बन्धी एकसाथ उपचार भइरहेको कार्यकारी निर्देशक सन्तोष पौडेलले जानकारी दिनुभएको हो। उहाँमा मुटु सम्बन्धी पुरानो समस्या रहेको छ। पक्षघात भएपछि दुवै समस्यालाई डाक्टरले एकसाथ हेरेका छन्। अहिले खतरामुक्त हुनुहुन्छ। उहाँले भन्नुभयो, औषधि भने औषधिको माध्यमबाट नै ब्लड प्रेसर नियन्त्रणका लागि काम गर्ने अवस्था रहेकोले सन्तुलनमा आएपछि थेरापी प्रक्रियाबाट उपचार गराइनेछ। उहाँलाई सामान्य अवस्थामा फर्कन भने समय लाग्ने पौडेलको भनाइ छ। 3 महिने विशेष रूपान्तरण अभियान अन्तर्गत मंगलबार आछममा साफी बगर पुगेका आचार्यको बुधबार बिहान पक्षघात भएको थियो। आछमको बयलपाट अस्पतालमा उपचार सम्भव नभएपछि उहाँलाई हेलिकप्टर मार्फत नेपालगञ्जको कोहलपुर ल्याइएको थियो। सरकारले सामाजिक सञ्जालको दुरुपयोग भइरहेको प्रति ध्यानाकर्षण जनाएको छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले अहिलेसम्म कानून नभएर सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई कारवाही गर्न नसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कुनै पनि कानूनमा टेकेर हामीले कारवाही गर्न सक्ने अवस्था छैन। सरकारले कानूनमै टेकेर काम गर्नुपर्ने भएकाले एकदमै तदारुकताका साथ कानून निर्माण गर्ने प्रक्रियामा छौँ। यो निर्देशिका अहिले कानून मन्त्रालयमा छ। आउने क्याबिनेटबाट पारित भएर जान्छ। त्यसले पनि केही व्यवस्थापन गर्न सक्छ। निर्देशिकामा हामीले धेरै दण्ड सजायको कुराहरू गर्न सक्ने रहेनछौँ। प्रचलित कानून बमोजिम हुने कारबाही त आफ्नो ठाउँमा छँदैछ। सामाजिक सञ्जाललाई अंकित गरेर दण्ड सजाय निर्देशिका राख्न नसक्ने भएकाले पनि यसबारे कानून बनाउने तयारी भइरहेको प्रवक्ता शर्माको भनाइरहेको छ। सरकारले सामाजिक सञ्जालको दुरुपयोगको समस्या समाधान गरेरै छाड्ने उहाँको जिकिर छ। बझाङ केन्द्रबिन्दु भएर मंगलबार गएको भूकम्पका कारण सुदूरपश्चिम प्रदेशभर पूर्ण र आंशिक गरी 410 भौतिक संरचनामा क्षति पुगेको छ। आर्थिक मामिला तथा कानून मन्त्रालयमा तहतको प्रदेश विपद कार्य सञ्चालन केन्द्र अनुसार निजी घर र सरकारी भवनमा क्षति पुगेको हो। भूकम्पका कारण एकजना बेपत्ता हुनुभएको थियो, 27 जना घाइते भएका छन्। भूकम्पले गर्दा पहिरोमा परी बेपत्ता भएका महिलाको भने शव फेला परेको छ। टिमुर टिप्न जंगलमा गएको जयपृथ्वी नगरपालिका 1 ओखल गाउँकी 45 वर्षीय गुन्देवी धामीको शव फेला परेको हो। बझाङमा 18 जना, अछाममा 5 जना, बाजुरामा 2, बैतडीमा 2 जना घाइते भएको केन्द्रले जनाएको छ। यसैगरी प्रदेशभर निजी घर 76 वटा र एउटा सरकारी कार्यालयमा पूर्ण रूपमा क्षति भएको छ। 301 वटा निजी घर, 32 वटा सरकारी कार्यालयमा आंशिक क्षति पुगेको प्रादेशिक सूचना व्यवस्थापन अधिकृत गौरीलाल बुढाथोकीले जानकारी दिनुभएको छ। भूकम्प केन्द्रबिन्दु भएको बझाङमा सबैभन्दा बढी 64 घर पूर्ण रूपमा क्षति भएका छन्। 277 घरमा आंशिक क्षति र 9 वटामा सरकारी कार्यालयमा आंशिक क्षति भएको छ। सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना गराउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कार्य गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन ऐन 2079 बमोजिम सो व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। साथै स्वास्थ्यकर्मीको सुरक्षामा अवरोध पुर्याउने, हातपात गर्नेमाथि यसै कानून अनुसार कारबाही गर्ने नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाइएको छ। यसैगरी स्वास्थ्य संस्थामा आगजानी गरे 2 देखि 5 वर्ष कैद वा 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना दुवै सजाय हुने व्यवस्था हुने सो ऐनले उल्लेख गरेको छ। श्रीमान चेतन मानन्धरको हत्यामा दोषी ठहर भएका रिगल भनिने युवराज ढकालको कैद मिनाहा विरुद्ध अनसन थालेकी भारती शेर्पा बेहोस भएपछि अस्पताल लगिएको छ। नेपालगञ्जबाट आएर माइतीघर मण्डलामा बुधबारबाट अनसन बसेकी थिइन्। कैद मिनाहा गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध दिएको रिटको तारेखी लिन उनी सर्वोच्च पुगेकी थिइन्। तारेख बुझेर फर्कँदै गर्दा उनी मध्याह्न 12 बजेतिर अस्पताल परिसरमै ढलेकी हुन्। सुरक्षाकर्मी र एक युवतीको सहयोगमा भारतीलाई वीर अस्पताल पुर्याइएको हो। ट्याक्सीमा भारती राखेर वीर अस्पताल पुर्याइएको एक युवतीको भनाइरहेको छ। अहिले अवस्था सामान्य रहेको छ। खुडा प्रहार गरेर हत्या गरेका कारण जन्मकैदको सजाय पाएका ढकाललाई संविधान दिवसका सन्दर्भमा राष्ट्रपतिले कैद मिनाह माफी गरिदिएको भन्दै भारती काठमाडौँ माइती घरमा अनसन सुरु गरेकी छन्। उनले कैद माफी खारेज हुनुपर्ने र हत्यामा अदालतद्वारा दोषी ठहर गरिएका ढकाल बाँकी कैद भुक्तानीका लागि पुनः जेलमै राख्नुपर्ने माग गरेकी छन्। मकवानपुरमा बुधबार भएको छुट्टा छुट्टै दुर्घटनामा एकजनाको निधन भएको छ भने 10 जना घाइते भएका छन्। हेटौँडा धरान चतरा सडक अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका 5 स्थित तीनतलेमा हेटौँडाबाट छतिवनतर्फ जाँदै गरेको दुध बोक्ने ना 1 घ 544 नम्बरको ट्याङ्कर दुर्घटना हुँदा चालक हेटौँडा उपमहानगरपालिका 9 का सिद्धान्त लामाको मृत्यु भएको हो। यसैगरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका 19 स्थित सन्निटारमा मनहरीबाट हेटौँडातर्फ आउँदै गरेको म्याजिकललाई सोही दिशातर्फ आउँदै गरेको ट्रकले ठक्कर दिँदा 9 जना घाइते भएका छन्। घाइते मध्ये 2 वर्षीय बालिका कुस्मी मोक्तान र 56 वर्षीय ठुलीमाया बमजनको अवस्था गम्भीर रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले कांग्रेस बिनाको सरकारको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। समाजवादी प्रेस संगठन मधेस प्रदेशले बुधबार बिहान आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कांग्रेस सरकारबाट बाहिरिएर एमालेमा खुसियाली छाउने भएकाले पनि यस्तो परिस्थिति आउन नदिने बताउनु भएको छ। उहाँले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा केही कमजोरी भए सुधार गर्नुपर्ने र तत्काल नेतृत्व फेरबदलतर्फ भने लाग्न नहुने बताउनु भएको छ। प्रचण्ड नेतृत्वको सरकारमा केही कमजोरी भए सुधार गर्न अभिप्रेरित गर्दै सरकार बचाइराख्नुपर्छ उहाँको भनाइरहेको छ। उहाँले देशमा एक परिवारको शासन र वर्चस्वका लागि धार्मिक अतिवादका क्रियाकलापहरू सुरु भएको भन्दै परिवर्तनको रक्षाका लागि सधैँ तत्पर रहने बताउनुभयो। पछिल्लो धार्मिक विवाद नियोजित रहेको भन्दै सचेत हुन उहाँले आग्रह गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नेतृत्वका लागि भएको निर्वाचनमा खटिएकाले निष्पक्ष रूपमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ। नवनिर्वाचित पदाधिकारी तथा सदस्य शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले निर्वाचनमा खटिएकाहरूको काम कारबाही टिप्पणी योग्य र आलोच्य भएको बताउनु भएको छ। जस्तो निर्वाचन आयोगको काम कारबाही हुनुपर्ने थियो त्यस्तो हुन सकेन। ओलीले भन्नुभयो, आगामी दिनमा त्यस्ता कुराहरू सच्याउनु पर्दछ। न्यायिक मन नभएका, न्यायमा निष्पक्ष नभएका, न्यायपूर्ण व्यवहार गर्न नसक्ने साथीहरू निर्वाचनमा नबस्नु पर्थ्यो। उहाँले निर्वाचन गराउन खटिएकाहरूले संयोग गुमाएको समेत बताउनुभयो। कोशी प्रदेश अधिवेशनलाई नजिकबाट मसिनो गरी निहालेको ओलीको भनाइरहेको छ। अधिवेशनमा कतिको लोकतान्त्रिक अभ्यास भए, कतिको अलोकतान्त्रिक आचरण भए, कति लोकतान्त्रिक र जिम्मेवार अभिव्यक्ति दिए, कति सहनशीलतापूर्णक अभिव्यक्ति आए आएनन्, सबै मैले नजिकबाट हेरेको छु, ओलीको भनाइ छ। नेकपा एमालेको गण्डकी प्रदेश नेतृत्वका लागि बिहिबार मतदान हुने भएको छ। यसअगाडि बुधबार साँझ मतदानको कार्यतालिका रहे पनि दिनभर पानी परेकाले मतदानको समय बिहिबारलाई सार्नु परेको प्रमुख निर्वाचन आयुक्त सुरेन्द्र थापाले जानकारी दिनुभयो। मतदानका लागि बुधबार तय भएको कार्यक्रम बिहिबार हुने भयो। बुधबार दिनभर पानी परेर निर्वाचन कार्यक्रम प्रभावित बन्यो, थापाको भनाइरहेको छ। पोखरा सभागृहमा जारी अधिवेशनले 5 पदाधिकारी सहित 162 सदस्यीय नयाँ नेतृत्व चुन्नेछ। अधिवेशनमा गण्डकीका 11 जिल्लाबाट 908 प्रतिनिधि सहभागी छन्। गण्डकी एमालेमा दुई समूह चुनावी प्रतिस्पर्धामा रहेका छन्। एमाले अध्यक्षमा नवराज शर्मा र मायानाथ अधिकारीबीच प्रतिस्पर्धा हुँदैछ। शर्माको प्यानलबाट नै उपाध्यक्षमा मीनप्रसाद गुरुङ, सचिवमा धनञ्जय दवाडी र उपसचिवमा क्रमशः मन्जु अधिकारी र दामबहादुर विकले उम्मेदवारी दर्ता गरेका छन्। यसैगरी अधिकारीको प्यानलबाट उपाध्यक्षमा बाबुराम विक, सचिवमा रश्मि आचार्य तथा उपसचिवमा सन्तोष रावल, मिना गुरुङले उम्मेदवारी दर्ता गरेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजन बिनाको संघीयता निष्प्रभावी हुने बताउनु भएको छ। बुधबार महोत्तरीको बर्दिवासमा गृह मन्त्रालयद्वारा आयोजित सामाजिक सुरक्षा सम्बन्धी मध्य प्रदेश स्तरीय अन्तर्क्रियामा बोल्दै उहाँले संघीयतामा प्रहरी समायोजन अनिवार्य शर्त रहेको आवश्यक रहेको बताउनु भएको छ। प्रहरी समायोजन र संघीयता अभिन्न अङ्गको प्रक्रिया हो। प्रहरी संयोजन बिना संघीयताको कामै छैन। सरकार समायोजनको पक्षमा छ, यसको गृहकार्य सरकारले गरिरहेको छ। उहाँले भन्नुभयो, पारित भएको प्रहरी ऐनमा समायोजन सम्बन्धी समस्या भए प्रहरी महानिरीक्षक, संघीय गृह सचिव, सबै प्रदेशका गृहमन्त्री बसेर छलफल गर्न सकिने उहाँको भनाइ छ। उहाँले संघीयतालाई निष्पक्ष बनाउन नदिनका लागि पनि प्रहरी समायोजन कुनै पनि हालतमा कार्यान्वयन गरेरै छाड्ने बताउनुभयो। धर्मगुरु श्रीनिवास आचार्यलाई पक्राउ गरेको विरोधमा जनकपुरमा आन्दोलन चर्केको छ। आचार्यको रिहाई माग गर्दै हिन्दूवादी युवाले आन्दोलन गरेका हुन्। जनकपुर धामको रामानन्द चोकमा उनीहरूले बुधबार दिउँसो टायर बालेर प्रदर्शन गरेका हुन्। गौ हत्या गर्ने र हिन्दूमाथि आक्रमण गर्नेलाई सरकारले पक्राउ नगरेको र हिन्दू धर्मको रक्षाका लागि आन्दोलन गर्दा पक्राउ गर्ने गरेकोमा सरकारमाथि हिन्दूवादीले आक्रोश पोखेका छन्। यस्तै आचार्यलाई रिहा गर्न जनकपुर धामका साधु सन्त तथा महन्तले माग गरेका छन्। रमानन्दीय वैष्णव संघले बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै धर्मगुरु आचार्यलाई रिहा गर्न माग गरेको हो। आचार्यलाई तत्कालै रिहा नगरी आन्दोलन गर्ने संघले चेतावनी दिएको छ। जानकी मन्दिरमा सहायक महन्त रोशन दास वैष्णवले आत्मरक्षाका लागि दिएको अभिव्यक्तिलाई गलत व्याख्या गरी आचार्यलाई पक्राउ गरेको बताउनु भएको छ। उहाँले आचार्यको रिहाईका लागि बिहिबार जनकपुर धाममा शान्तिपूर्ण र्याली निकाल्ने समेत घोषणा गर्नुभएको छ। कपिलवस्तुको बाणगंगामा एउटै घरमा दुई बालिकालाई सर्पले डस्दा एकको निधन भएको छ। अर्को एकजनाको अवस्था गम्भीर रहेको छ। बाणगंगा नगरपालिका 9 भलवाङ जिनुवा स्थित मोतीलाल छेत्रीका छोरीहरू 3 वर्षीय रितिका र 8 वर्षीय सिकालाई मंगलबार राति सर्पले डसेको थियो। बाणगंगा नगरपालिका 9 का वडाध्यक्ष कमल पौडेलले गोरुसिंगे स्थित सर्पदंश उपचार केन्द्रमा उपचार हुन नसकेपछि बुटोल पठाएकोमा बहिनीको निधन भएको र दिदीको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशको अस्पतालमा ल्याइएका रितिकाको उपचारकै क्रममा निधन भएको सूचना अधिकारी डाक्टर नेत्रबहादुर राणाले जानकारी दिनुभयो। इसिकाको भने भेन्टिलेटरमा राखेर उपचार भइरहेको उहाँको भनाइ छ। एकजनाको कान र अर्काको हातमा सर्पले डसेको बताइएको छ। नेकपा कम्युनिस्ट पार्टी नेकपाले एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। नेकपा कम्युनिस्ट पार्टी उपत्यका ब्युरो जनवर्गीय संगठनको आयोजनामा भएको प्रदर्शनमा सहभागीले एमसीसी चाहिँदैन लगायतका नारा लगाएका थिए। अमेरिकाले सडक र प्रसारण लाइन बनाउन नेपाललाई एमसीसी परियोजना दिएको छ। संसदले पारित गरेको यो परियोजना अहिले कार्यान्वयनको चरणमै रहेको छ।
जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय लमही दाङका इन्जिनियर रामबहादुर राणा भाट विरुद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले इन्जिनियर राणा भाट विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनले 3,15,81,066 रुपैयाँ 80 पैसा बराबरको सम्पत्ति स्रोत नखुलाएको अख्तियारको ठहर रहेको छ। 2046 असार 23 गते नियुक्ति भएका राणा भाटको 2079 कार्तिक 6 सम्मको आम्दानी र खर्चको विश्लेषण हेर्दा उक्त रकमको अवैध रूपमा कमाएको देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। अनुसन्धानकै क्रममा निज र निजको परिवारले अमिल्दो र अस्वाभाविक जीवनस्तर यापन गरेको, आफ्नो हैसियतभन्दा बढी रकम बराबरको आफ्नो र परिवारको नाममा सेयर जग्गा खरिद, अध्ययन खर्च र घर निर्माण तथा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा रकम जम्मा गरेको देखिएको अख्तियारले जनाएको छ। सर्वपक्षीय बैठकले नेपालगञ्जको कर्फ्यू खुकुलो बनाउने निर्णय गरेको छ। 4 दिन यता बढेको साम्प्रदायिक तनावका कारण लागेको कर्फ्यू क्रमशः खुकुलो बनाउँदै पूर्ण रूपमा हटाउने प्रयत्न गर्ने निर्णय यहाँ स्थित राजनीतिक दलका सुरक्षा निकाय, स्थानीय नागरिक सरकारवालाले गरेका हुन्। सामाजिक सञ्जालबाट सद्भाव भड्काउने, धार्मिक विध्वंस फैलाउने तथा कसैको पनि धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने कुनै पनि व्यक्तिलाई तत्काल कानून बमोजिम कडा कारवाही गर्ने निर्णयमा उल्लेख छ। बुद्धको पहिलो पाइला परियोजना अन्तर्गत लुम्बिनी क्षेत्रका 32 जना बिरामीको निशुल्क घुँडा प्रत्यारोपण गरिएको छ। थाइल्याण्डका बौद्ध ध्यान गुरु, सुधर्म गुरु र श्रीराज अस्पताल हाडजोर्नी तथा नसारोग विशेषज्ञ प्राध्यापक डाक्टर किराँती सी वानिचको पहलमा बुद्ध जन्मस्थान लुम्बिनीलाई केन्द्रमा राखेर घुँडा प्रत्यारोपण स्वास्थ्य शिविर गरिएको थियो। सिद्धार्थ सिटी नगर हस्पिटल भैरवासँग सहकार्य गरी थाइल्याण्डको श्रीराज हस्पिटलका प्रोफेसर डाक्टर किराँती सीको नेतृत्वमा खटिएका चिकित्सक र स्वास्थ्य कर्मीको टोलीले अत्याधुनिक प्रविधि मार्फत घुँडाको प्रत्यारोपण गरेको हो। थाइल्याण्डको श्रीराज हस्पिटल 135 वर्ष पुरानो हो। महँगो र खर्चिलो उपचार मानिने घुँडाको प्रत्यारोपण बुद्ध जन्मस्थान लुम्बिनी र यसका आसपासका बिरामीलाई केन्द्रित गरेर निशुल्क रूपमा गरिएको थियो। घुँडा प्रत्यारोपणमा खटिएका चिकित्सक र बिरामीका लागि उत्साहका लागि बुधबार आयोजित कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्काल लामाले थाइल्याण्डको चिकित्सकको टोलीले लुम्बिनी क्षेत्रका स्थानीयको उपचारमा ठूलो योगदान दिएको बताउनुभयो। चक्रवर्ती हबी कलेजले नेरासुले कलेजमा अराजक गतिविधि गर्ने गरेको आरोप लगाएको छ। मंगलबार कलेजमा पहिलो वर्षदेखि पाँचौं वर्षसम्मका नियमित तर्फको विद्यार्थीहरूको अन्तिम परीक्षाको फारम भर्ने काम भइरहेका बेलामा जबरजस्ती प्रवेश गरी काम गरिरहेका कर्मचारीलाई डर त्रासमा पारी लेखा शाखाको ढोका र झ्याल तोडफोड गर्दै प्रशासन शाखामा प्रवेश गरी विद्यार्थीहरूको करिब 400 थान परीक्षा फारमहरू लोचेर लगेको कलेजको आरोप रहेको छ। कलेजले अराजक गतिविधि गरेको आरोपमा नरेश धामी, विश्व कार्की, आशुतोष नारायण यादव लगायत केही विद्यार्थीलाई प्रशासनिक कारबाही गरेको उल्लेख छ। कलेजले विज्ञप्तिमा भनेको छ, निराशका अराजक गतिविधिहरूले समूहमा कलेजलाई बदनाम गर्न खोजेको छ। कलेजका सञ्चालक तथा त्यहाँ कार्यरत कर्मचारीलाई गाली गलौज धम्की दिने, कटेजको गेट झ्याल ढोका तोडफोड आगजानी गर्ने, कलेजको पढाइमा अवरोध गर्ने जस्ता अराजक क्रियाकलाप गर्ने गरेको नरेश धामी, विश्व कार्की, आशुतोष नारायण यादव लगायतका केही विद्यार्थीलाई कलेजले प्रशासनिक कारबाही गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसाललाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कृषि विभागले किसानका समस्याको ध्यानाकर्षण गराएको छ। रासपाको कृषि विभाग प्रमुख एवं प्रतिनिधि सभा सदस्य अशोक कुमार चौधरीले मन्त्री भुसाललाई किसानको उत्पादित धान समर्थन मूल्यमा खरिद गर्न खाद्य संस्थानबाट एक पालिका एक खरिद केन्द्र स्थापना, बाढीबाट बाली प्रभावितलाई क्षतिपूर्तिको व्यवस्था, किसान सुरक्षा कोष लागू गर्ने लगायतका 9 बुँदे ध्यानाकर्षण पत्र बुझाएका हुन्। हालै प्रकाशित State of Global Air Quality Funding 2023ले वायु प्रदूषण नियन्त्रणका लागि विनियोजन गरिने कोषमा ठूलो भेदभाव रहेको देखिएको छ। यो रिपोर्ट बेलायतमा रहेको क्लियर एयर फन्डले क्लाइमेट पोलिसी इनिसिएटिभको सहकार्यमा तयार गरेको हो। समाचार एजेन्सी एएनआईका अनुसार सन् 2015 देखि 2021 को बीचमा वायु प्रदूषणसँग लड्नका लागि वैश्विक स्तरको छुट्याइएको 17.3 अर्ब डलर मध्ये नेपाल र भारतले 1% भन्दा कम रकम प्राप्त गरेको उक्त रिपोर्टमा उल्लेख छ। उता यस कोषको 86% रकम मात्रै 5 देशलाई प्रदान गरिएको थियो। त्यसमा चीन, फिलिपिन्स, बंगलादेश, मंगोलिया र पाकिस्तान रहेका छन्। विकास बैंक, विकास एजेन्सी र विभिन्न सरकारहरूबाट संकलन गरिएको कोषलाई कम र मध्यम भएका देशहरूलाई ऋण, अनुदान र अन्य माध्यमबाट वितरण गरिन्छ। रिपोर्ट अनुसार 17.3 अर्ब डलरमध्ये मात्र 2% रकम मात्रै वायु प्रदूषणमा खर्च भएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी जागरण अभियान मार्फत देशमा मौलाइरहेको विकृति र विसंगति भण्डाफोर गर्ने बताउनु भएको छ। जनकपुरमा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादीको आवश्यकताबारेमा जनतालाई प्रष्ट पार्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, अभियानको क्रममा हामीले समाजवाद किन आवश्यक छ, देशमा विकृति र विसंगति किन मौलाइरहेको छ, यसको भण्डाफोर गर्दै आएका छौँ। उहाँले औद्योगिक विकास नभएसम्म युवा पलायन रोक्न नसकिने बताउनुभयो। 58 वर्ष लगाएर जनवादी क्रान्ति गरेको अनुभवलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, 2063 को आन्दोलन सम्पन्न भएसँगै देशबाट एकात्मक राज्य सत्ताको अन्त्य र समाजवादी क्रान्तिको सुरुवात पनि त्यही बिन्दुबाट भएको हो। उहाँले समाजवादी क्रान्तिको नीति, कार्यदिशा, सिद्धान्तबारेमा जानकारी दिन र जनतालाई जागृत गराउनका निमित्त जागरण अभियान सुरु गरेको बताउनुभयो। सरकारले बालबालिकालाई यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। आर्थिक वर्ष 80-81 को नियमित रूपमा पहिलो चरणमा कार्तिक 2 र 3 गते खुलाउँदै आएको भिटामिन ए कार्यक्रम दशैं परेकाले कार्तिकको 17 र 18 गते सञ्चालन गर्ने स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 देखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिटामिन ए कार्यक्रम सफल बनाउनका लागि 7वटै प्रदेश सरकार अन्तर्गतका सामाजिक विकास मन्त्रालय र स्थानीय तहलाई परिपत्र गरिसकेको छ। दोस्रो चरणमा भिटामिन ए कार्यक्रम वैशाख महिनामा गर्ने गरिएको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाइने शाखाले जनाएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा रहेका इसाई धर्मावलम्बीहरूले भरतपुर महानगरपालिकामा भातृ संगठन निर्माण गरेका छन्। भरतपुर महानगरकी मेयर रेणु दाहाललाई नगर प्रमुखमा अतिथि बनाएर गरिएको सम्मेलनबाट माओवादी निकट प्रगतिशील इसाई मञ्च गठन गरिएको हो। गत साता भरतपुर अतिथि पार्टी प्यालेसमा सम्मेलन आयोजना गरिएको थियो। 150 जना क्रिस्चियन धर्मावलम्बीहरू सहभागी रहेको सम्मेलनले शिव छेत्री अध्यक्ष रहेको प्रगतिशील इसाई मञ्चको घोषणा गरेका छन्। नयाँ निर्वाचित अध्यक्ष छेत्रीले फेसबुकमा गत बिहिबार भरतपुर महानगरका मेयर रेणु दाहाल सहभागी भएको तस्बिरसहित मञ्च गठन गरेको जानकारी गराएका हुन्। मकवानपुरको बकैया गाउँपालिका 5 तीनतलेमा दुध बोक्ने ट्याङ्कर पल्टिँदा चालकको निधन भएको छ। निधन हुनेमा ट्याङ्कर चालक हेटौडा 9 HID का 34 वर्षका सिद्धान्त लामा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हेटौडा सिन्धुली सडक खण्ड अन्तर्गत तीनतलेमा बुधबार बिहान 11:30 जाँदा हेटौडाबाट छतिवानतर्फ जाँदै गरेको ना 1 घ 544 नम्बरको दुध बोक्ने खाली ट्याङ्कर आफै अनियन्त्रित भएर सडकबाट 100 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा चालक लामा र सहचालक धादिङ गजुरीका 45 वर्षका प्रेम अधिकारी घाइते भएका थिए। घाइते चालकको हेटौडा अस्पतालमा उपचारकै क्रममा निधन भएको प्रहरीले जनाएको छ। चलचित्र कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकप्रति चलचित्र निर्माता संघले असहमति जनाएको छ। संघले बुधबार बसेको कार्यसमिति बैठकबाट विधेयकलाई अस्वीकार गर्ने निर्णय गरेको अध्यक्ष नवल खड्काले जानकारी दिनुभएको हो। निर्णय सुनाउँदै उहाँले भन्नुभयो, यो विधेयकभन्दा 2026 सालको चलचित्र कानून निकै प्रभावशाली रहेको थियो। अहिलेको विधेयक निरङ्कुश शैलीको छ, यसले उद्योगको हित गर्दैन, हामी यसलाई ठाडै अस्वीकार गर्छौं। संघले विधेयकप्रति आपत्ति जनाउँदै विज्ञप्ति समेत जारी गरेको छ। संघीय मर्म विपरीत चलचित्रकर्मीहरूको सहभागिता, सहमति, मर्म भावना र पेसागत सुरक्षाको प्रत्याभूति बिना नै परिकल्पना गरिएको यो विधेयक कुनै पनि हालतमा अगाडि नबढाउन जोरदार माग गर्छौं, विज्ञप्तिमा भनिएको छ। विकास बोर्डको श्वेतता बिना नै विधेयक प्रगतिशील नहुने निर्माता संघले जनाएको छ। फिल्म रावणलाई लिएर उत्पन्न भएको विवाद अझै पनि शान्त भएको छैन। कलाकारले एकपछि अर्को गरी टिप्पणी गर्न छाडेका छैनन्। प्रहरीसँगको सोधपुछमा अभिनेता अनमोल केसीले दिएको अभिव्यक्तिलाई लिएर पटकथा लेखक शिवम अधिकारी एकातिर आक्रोशित छन् भने अर्कोतिर सुदर्शन थापाको बचाउमा अभिनेत्री पूजा शर्माले टिप्पणी गरेकी छन्। अनमोलले प्रहरीसँग आफूलाई रावणको स्क्रिप्ट चित्त नबुझेकाले खेल्न अस्वीकार गरेको बताएका थिए। केसीको यो भनाई मिडियामा सार्वजनिक भएपछि लेखक अधिकारी क्रुद्ध भएका छन्।
उनले यसलाई आफ्नो मानहानि भएको बताइरहेका छन्। बुधबार बिहान पूजाले पाथिभरा मन्दिरमा स्क्रिप्टको पूजा गरेको फोटो र भिडियो सार्वजनिक गर्दै निर्माता बचाउने पक्षमा अभिव्यक्ति दिएकी छन्। निर्माता तथा निर्देशक सुदर्शन थापाको पक्षमा खुल्दै उनले घुमाउरो ढंगबाट अनमोलप्रति कटाक्ष गरेकी छन्। पूजाले एकछिन अर्कोतिर भिड छ भन्दैमा सत्य मान्दैनौ, अझै प्रमाणसहित निर्माण पक्ष ठगिएको धोका पाएको देख्दा पनि बोलेन भने अन्याय नै हुनेछ। यो बोली जसलाई पनि पर्न सक्छ, कुराले मात्रै होइन व्यवहारले प्रोड्युसर बचाऊ, कोही पनि अन्यायमा नपरुन्। जय नेपाली सिनेमा, यो दिन म कहिल्यै पनि बिर्सने छैन। जय पाथिभरा माता, उनले लेखेकी छन्। केही महिना अगाडि एक फिल्ममा पूजा र अनमोलले सहकार्य गर्ने खबर बाहिरिएको थियो, तर त्यसपछि यो प्रोजेक्टलाई लिएर कुनै पनि विकास भएको देखिँदैन। सरकारले युरोपेली देश जर्मनी र रोमानियासँग द्विपक्षीय श्रम सम्झौता गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति दिएको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले दुई देशसँग श्रम सम्झौता गर्न स्वीकृति दिने र यससँग सम्बन्धित कार्यक्रममा सहभागी हुन श्रम मन्त्री शरदसिंह भण्डारी नेतृत्वको प्रतिनिधिलाई तोकिएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको हो। नेपाल र रोमानिया बीच आउने शुक्रबार श्रम सम्झौता हुँदैछ। यसका लागि श्रम मन्त्री सहितको प्रतिनिधि मण्डल बुधबार रोमानिया गएको छ। एसीसी अन्डर 19 प्रिमियर कपका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार देव खनालको कप्तानीमा टोली घोषणा गरेको हो। अक्टोबर 12 देखि 24 सम्म मलेसियामा हुने प्रतियोगिताको शीर्ष 3 टोलीले आउँदो डिसेम्बरमा हुने एसिया कप खेल्न पाउनेछ। नेपाल समूह एमा रहेको छ। यो समूहमा नेपालसँगै बहराइन, साउदी अरेबिया र इरान रहेका छन्। समूह बीमा संयुक्त अरब एमिरेट, युएई, ओमन, कतार र चीन रहेका छन्। समूह सीमा सिंगापुर, कुवैत, थाइल्याण्ड र मालदिप्स रहेका छन्। समूह डीमा हङकङ, मलेसिया, जापान र इन्डोनेसिया रहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।